नेपालीहरूलाई स्वस्थ बनाउने एउटा उद्योग चलाउने जो कन्सेप्ट ल्याएर हाम्रा अग्रजहरू यहाँ रहनु भएको छ, उहाँहरूले अहोरात दिन झरी पानी बादल केही नभनिकन उकाली ओह्राली चिप्लो बाटाहरू लड्दै पड्दै त्यहाँ चिया रोपेर एउटा चाहिँ झन्डै तपाईँको चाहिँ प्रति जग्गा र नम्बरी जग्गा गरेर झन्डै 5500 रोपनी जग्गामा लगाएको यो चिया बगान अहिले आएर चाहिँ यो अवस्थामा पुगेर तपाईँहरूको बिचमा के के भयो त, कसरी भ्रष्टाचार भयो त, यी कुराहरू खुलस्त बनाउनको निम्ति आज यो कार्यक्रम गरेका हौँ। र यो अवस्थासम्ममा जो चाहिँ स्थापना गरेर र यो हामीलाई हाम्रो समय र हामी पछिसम्म पनि आउने भावी पुस्तालाई यो देशलाई एउटा समृद्धिको बाटोमा लैजानको निम्ति जो परिकल्पना गर्नुभयो उहाँहरू जस्तो व्यक्तिहरूलाई म नतमस्तक गर्दै हार्दिक नमन ज्ञापन गर्न चाहन्छु र म आफ्ना केही कुराहरू राख्न चाहन्छु। साथीहरू, पत्रकार साथीहरू, यहाँलाई थाहै छ मैले धेरै अभियानहरू चलाएको छैन। अभियानहरू यहाँलाई थाहा छ, बागमती सफाई महाअभियान जो फोहोरको डिङ्गुर सहर बनाइरहेको अवस्थामा म कलाकार सङ्घको अध्यक्ष हुँदै गर्दा यो बागमती सफाई अभियान गर्नुपर्छ भनेर भकुन्डो भिडन्तबाट सुरु गरेर त्यो अभियान आज 13 वर्षदेखि निरन्तर रूपमा चलिरहेको छ र विश्वको एउटा उत्कृष्ट कार्यमा यो पर्छ, जसको सुरुवाती अभियानकर्ता, कन्सेप्टकर्ता र आयोजक संस्थाको अध्यक्ष म रहेको कुरा यहाँहरूलाई विदितै छ। म त्यो कुरा गर्न गइरहेको छुइनँ, मात्रै अभियानका कुराहरू मैले तपाईँलाई स्मरण गराउन खोजेको हो। दोस्रो कुरा, सिमाना जो हाम्रो मिचेको छ, सिमानामा चाहिँ माटो र मान्छे जोगाउने, हाम्रो देशको माटो र मान्छे जोगाउनुको निम्ति सिमानामा काँटातार बार लाउनु पर्छ भन्ने कुरा धेरै समय अगाडिदेखि यो आवाज उठाइँदै आएको हो र यो अभियान अहिले पनि चलिरहेको छ। जो चाहिँ प्रवासीहरू अथवा छिमेकीहरू अथवा बङ्गलादेश, श्रीलङ्का अहिलेबाट चाहिँ वारवार्ती खुला बर्डरका कारणबाट विभिन्न खालका गतिरोधहरू अथवा त्यस्ता अप्ठ्यारा गाह्रा समस्याहरू जो नेपालमा प्रवेश गरिरहेका छन्, जसका कारणबाट राष्ट्रिय सुरक्षामा अथवा भनौँ तपाईँको जनसुरक्षामा अथवा भनौँ सामाजिक सन्तुलनमा जुन खालको असर परेको छ, त्यो सिमानामा काँटातार अभियान पनि त्यतिकै आवश्यकता छ र त्यति नै सशक्त रूपमा अगाडि लैजानुपर्छ भन्ने आजको यो आवश्यकता सबै नेपालीहरूले, देश विदेशमा रहेका नेपालीहरूले महसुस गरिरहनु भएको छ। अब आउँछु म आफै सेयर धनी भएको उहाँहरू जस्तो व्यक्तित्वलाई हेरेर म आफू पनि त्यस सेयर किनेर केही गर्न सकिन्छ कि भनेर चाहिँ कृषि प्रधान देशमा केही चाहिँ अर्ग्यानिक चिजहरू उत्पादन गरेर देशी विदेश रूपमा हामी पैठा गर्न सक्छौँ कि। त्यसपछि पनि हाम्रा धेरै सदस्यहरू कोही युके हुनुहुन्छ, कोही हङकङ हुनुहुन्छ, कोही अमेरिका हुनुहुन्छ, धेरै सदस्य साथीहरू विदेशमा हुनुहुन्छ। यस्तो अवस्थामा सबैजना मिलेर केही गर्न सकिन्छ कि भनेर यो हामीले चाहिँ जुन माङमालुङ चिया बगानमा म पनि सेयर धनीका रूपमा प्रवेश गरेँ र त्यहाँ हेर्दाखेरि लोभलाग्दो एकदमै अत्यन्त उत्कृष्ट त्यस्तो हाई एटिच्युडमा चाहिँ त्यो तपाईँको चाहिँ रहेको चिया बगान देख्दा जो कोहीको नि मन मस्तिष्क मनमोहक त्यो दृश्यहरूले हामीलाई एक प्रकारले त्यसले आकर्षण गर्छ, मलाई पनि आकर्षण गर्यो र त्यहाँ म पनि प्रवेश गरेँ र पछि लाग्यो त्यहाँका सेयर सदस्यहरूले उत्पादन त गर्नुभयो, बजार चाहिँ भएन, बजारमा व्यवस्था आम्दानी सेयर सदस्यहरूको आम्दानी आएन। त्यस कारणले मेरो जो लिङ्क थियो, जो मेरो सामर्थ्य थियो, जो मेरो पब्लिकसँगको कनेक्सन थियो, त्यो कुरालाई क्यास गर्दै सेयर त्यहाँबाट उत्पादन भएको चियाहरू चाहिँ ठिकै छ त, म चाहिँ डिस्ट्रिब्युटर, मेरो क्षेत्र त यो होइन, तर म मेरो जुन चाहिँ प्रोफाइल छ त्यसलाई प्रयोग गरेर म मार्केटिङ गर्छु नि त भनेर चाहिँ उहाँहरूसँग सल्लाह गरेर माङमालुङ चिया बगानमा जति उत्पादन भएको थियो त्यो चियाहरू सबै मैले लिएर मैले भाटभटेनी मार्केट, तपाईँको चाहिँ बिग मार्केट, तपाईँको के के मार्केट, तपाईँको चाहिँ अर्को के अरे यी सबै मार्केटहरू भनौँ न, त्यो सबै ठाउँमा चाहिँ नि हाम्रो माङमालुङ चिया र सेलिब्रेटी चियाको नाममा दुईटा ट्रेडमार्कको नाम गरेर सबै नेपालभरि हाम्रा चिया र केही विदेशतिर पनि जान थालिसकेको थियो। एकचोटि भाटभटेनीले माग्दाखेरि 50-60 1 करोडसम्मको सामान माग्ने अवस्थामा हामी पुगिसकेका थियौँ। त्यो अवस्थामा जब हामी अगाडि बढ्दै थियौँ र विदेशबाट पनि तपाईँको चाहिँ अमेरिकाबाट शेर्पा टी भन्ने एउटा चाहिँ त्यहाँको ठुलो कम्पनीले त्यो माङमालुङको चिया सबै लाने अमेरिका भनेर चाहिँ कुराकानी गरेर म आफै अमेरिका गएको बेला त्यो कुराकानी गरेर उहाँ आउनु पनि भयो हेर्नलाई, हायत होटलमा राखेको थियो। त्यो बेलासम्ममा त्यहाँ आयोजक जो चाहिँ सञ्चालन गरिरहनु भएको थियो, जो चाहिँ अहिले अध्यक्षको कार्यकारी अध्यक्षको रूपमा चाहिँ केदार लामिछाने हुनुहुन्छ, त्यसपछि आएर किरण त्यहाँको अध्यक्ष भनेर त किरण राई हुनुहुन्छ र अर्को चाहिँ केन्द्र प्रसाई भन्ने उहाँहरूको चाहिँ त्यो सञ्चालक समिति हुनुहुन्छ। उहाँहरूले चाहिँ चिया नदिने भन्नुभयो। चिया 800मा लगभग मैले किनिरहेको थिएँ।
अनि 800मा भएको किन नलिने, हामीलाई कम भयो, घाटा भयो, त्यसैले बढी लिनुपर्ने भयो भन्नुभयो। अब सेयर धनी म आफै पनि छु, उहाँहरूसँग सल्लाह गरेर गरेको, किनभने मार्केट लान सकिएन भनेपछि मार्केटको लागि मैले पहल गरिदिएको। अनि ल ठिकै छ, कति हो त भनेर 3500 किलो भन्नु थाल्नुभयो। ल 3500 रुपियाँ किलो भने ठिकै छ, त्यो पनि एग्रिमेन्ट गरौँ नि त काम भनेर म दमक गरेँ, एक हप्ता बसेँ। तर एग्रिमेन्ट गर्न उहाँहरू आउनु भएन। नआइसकेपछि आखिर मेरो लाइन त्यो पनि होइन, म सिनेमा क्षेत्रको मान्छे, अब फिल्म बनाउने, म आफ्नै फिल्ममा फर्केँ र म अब त्यता वास्ता गर्न छोडेँ। तर बिस्तारै पछि थाहा भयो चिया बगान त बन्द भएछ। 3-4 वर्षसम्म चिया बगान सबै तपाईँको चाहिँ केही पनि पातहरू नटिपिकन नफरिकन त्यो बगानै बन्द भएछ। अनि पछि सुनेको त त्यो बगान त तपाईँको चाहिँ my home my गार्डनको एउटा शीर्षक ल्याएर केन्द्र प्रसाईले त्यो भिजन ल्याउनु भएको अरे। त्यसलाई ल्याएर प्लटिङ गरेर जग्गा त 80 रोपनी बेचिसक्नु भएछ। जबकि चिया बगानको त्यसरी चाहिँ जग्गा बिक्री वितरण गर्ने पाइँदैन, उहाँले बिक्री गरिसक्नु भएछ। त्यही चाहिँ कार्यकारी निर्देशकले पनि 15 रोपनी आफ्नो नाममा ल्याउन भ्याइसक्नु भएछ। अनि यो त अति भयो। अब अरूले चाहिँ सोझा साझा भनेर हेपेर चाहिँ अब यो खालको प्रवृत्ति गरिसकेपछि त अनि त्यसपछि हामी बोल्न थाल्यौँ, जुर्मुराउन थाल्यौँ। र त्यतिखेर हामीले भन्यौँ, हेर्नुहोस् है, गलत गर्नुभएको छ, हामी अड्डा अदालत न्यायालयका ढोका ढकढकाउँछौँ नि, त्यतिखेर फेरि तपाईँहरूलाई गाह्रो पर्ला नि भनेर चाहिँ मैले के भनेको थिएँ, केन्द्र प्रसाईजीले मलाई भन्नुभयो, तपाईँ धेरै फुर्ती नलाउनुहोस्, यहाँ चाहिँ हाम्रा अड्डा अदालतदेखि लिएर माननीय मन्त्री मुख्यमन्त्री सबै हाम्रो पहुँचमा छन्, हामीसँग चाहिँ त्यो खालको क्यापेसिटी छ। तपाईँलाई यति पनि भनिदिन्छौँ हामी कि कम्पनी रजिस्ट्रार कार्यालयको रजिस्ट्रार र सहरजिस्ट्रार पनि हामीले उनीहरूलाई चाहिँ त्यहाँ ल्याएको हौँ, सरुवा गरेर हामी त्यो ल्याकत राख्छौँ र तपाईँका पक्षमा तपाईँहरूले उठाएको आवाजमा कसैले पनि न्याय दिनेवाला छैन, हाम्रो पहुँच त्यहाँसम्म छ भनेर उहाँले फुर्ती दिनुभयो। अनि यसो विचार गरेँ, अनि यत्रो फुर्ती दिने मान्छे को रहेछ हौ, यो मान्छे केन्द्र प्रसाई भनेर विचार गरेको त तपाईँको चाहिँ त्यही गिरिबन्धु टी स्टेटकै त्यसकै नेता कार्यकर्ता चेला चपेटा पो रहेछ नि त, त्यसको रोग त आएर माङमालुङमा पो सरेछ त। ओहो ल ठिकै छ त, अब हामी बढी न्यायालय त्यति मरिहालेको छैन होला, न्यायालयमा हामी जाउँ न त भनेर हामीले चाहिँ यो उनीहरूले कथित अस्ति एउटा चाहिँ साधारण सभा गरे पनि त्यो परे जहाँ चाहिँ त्यो वैधता पनि थिएन, उनीहरूले हतरपत अब हामीले मुद्दा मामला गर्छ भनिसकेपछि अर्को नयाँ कार्य समिति 4 जना मान्छेले चाहिँ साइन गरेर पठाउनु भएको छ कम्पनी रजिस्ट्रारको कार्यालयमा। हामीले यो चाहिँ वैध छैन, त्यो हिसाब किताब पनि चाहिँ हेरिपाउँ, चेक जाँच गरिपाउँ भनेर हामीले कम्पनी रजिस्ट्रारको कार्यालयमा दिएका थियौँ र 4 जनाको सिग्नेचर गरेर पठाएको त्यो जुन साधारण सभा, कथित साधारण सभालाई वैध छैन भनेर कम्पनी रजिस्ट्रारले भनिसकेको छ। आर्थिक कुरामा चाहिँ उसले चाहिँ नि अब अहिले चाहिँ बोलेको छैन। र आर्थिक कुराको कुरामा चाहिँ के भन्दाखेरि तपाईँहरूलाई अब यो कति चाहिँ आर्थिक घोटाला भएछ, कुन कुन शीर्षकमा भएछ भनेको केही ममा आएको जानकारी यहाँहरूको बिचमा र उहाँहरूले त्यो अडिट रिपोर्टमा लेख्नु भएको छ। फेरि यो तपाईँको कुनै कपोकल्पित आक्षेपको लागि आक्षेप हामीले लगाएको होइन। तपाईँलाई सरस्वती म भन्छु, राष्ट्रिय वाणिज्य ब्याङ्क उर्लाबारी शाखाबाट उहाँहरूले 1 करोड रुपियाँ लिनुभएको छ। त्यसपछि सिभिल ब्याङ्कबाट तपाईँले चाहिने उनीहरूले 3 करोड रुपियाँ लिएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा अब हामी 493 को त हाम्रो त्यहाँ छ, अरू बाँकी 61 जनाको चाहिँ सेयर कायम गरेको छैन। उहाँहरूबाट आएको पैसा 59,97,500 रुपियाँ छ उठेको। बगान खरिद गरेर तत्कालीन कार्यकारी निर्देशकले जितमान भाइ र उहाँको त्यो जुन 80 रोपनी जग्गा चाहिँ उहाँहरूले बिक्री गर्नु भन्नुभयो नि, त्यो आलुको भावमा दिएको छ। जम्मा 75 लाखमा 80 रोपनी, त्यो पनि मेन हाइवे त्यो चाहिँ जाने बाटोको जग्गा उहाँले त्यहाँ चाहिँ देखाउन चाहिँ 70 लाख भनेर देखाउनु भएको छ। उहाँहरूले अब त्यहाँ मिली भगतमा कति भ्याउनु भयो त्यो तपाईँहरूले अनुमान लाग्ने कुरा भयो। अनि त्यसै गरेर चाहिँ पछिबाट उन्नति परियोजना भन्ने एउटा परियोजना थियो, त्यहाँ म पनि गएको थिएँ। के अरे कृषि त्यहाँ सचिव जो मेरो गाउँ, मेरो खोटाङ जिल्ला हो, खोटाङ जिल्लाको एकजना भट्टराई हुनुहुन्थ्यो, उहाँले 1 करोड पाइट गरिदिनु भएको थियो। तर यहाँ 63,45,206 लेखिएको रहेछ प्राप्त भएको भनेर। विभिन्न व्यक्तिगत कर्जा भनेर उहाँले लिनुभएको छ, त्यो भनेको 70,48,400 छ। त्यसै गरी बगानको जङ्गल कटान गरेर बिक्री गरेको भनेको छ, त्यसको चाहिँ तपाईँको 7 लाख रुपियाँ छ। त्यसै गरी तपाईँको चाहिँ यो चिया तथा कफी विकास बोर्डले दिएको अनुदान छ, त्यो चाहिँ तपाईँको चाहिँ 3 लाख रुपियाँ छ।
त्यसै गरी तपाईँको ढुवानी सेवा खरिद गर्न प्रदेश सरकारले दिएको 10 लाख रुपियाँ छ। त्यसै गरी विभिन्न मितिमा चिया बिक्रीबाट चाहिँ यो बिचमा 4 वर्ष त ग्याप भयो, त्यसपछि हामीले सानो सानो अस्ति उहाँले देखाउन एक दुईवटा, हाम्रो त 5-6वटा प्लट छ त्यहाँ, एक दुईवटा प्लट चाहिँ काम गरी टोपलेका छन्, त्यो हामी गर्दैछौँ भनेर देखाउनुको निम्ति त्योभन्दा अगाडि बिक्री भएर आएकोबाट चाहिँ 1,05,81,404 रुपियाँ छ। त्यसै गरी नयाँ सेयर सदस्यहरू बनाए बापत 61 जना जो अहिले पनि मैले भने उहाँहरूबाट 15,25,000 छ। त्यसै गरी नर्सरी बिक्री बापत जो नर्सरी बिक्री गरेर चिया चाहिँ त्यो उत्पादन गरेर बिक्री वितरण गरेको 6,16,42,650 रुपियाँ गरेर लगभग लगभग 14 करोड 26 लाख अझै छुटेको कति छ, 15 करोड रुपियाँ अहिलेको यो सञ्चालक समितिले हिनामिना गरेको छ। अब गिरिबन्धु जस्तै गरेर चिया बगाने सक्ने एउटा प्लान, बाँकी त्यहाँ अहिलेको जुन हिसाब किताब छ 15 करोड पैसा चाहिने अहिले हाम्रो खोजीको विषय भयो र जग्गा बचाउने कुरा भयो, चिया बगान बचाउने कुरा भयो यो हो। यसो गरिरहँदा हामीले उहाँहरूले केही पैसाहरू तिर्नु भएको अथवा काहीँ दिएको जस्तो उहाँहरूले गर्नुभएको छ, त्यो बिल भौचरहरू कुनै पनि लिगली छैन, सबै फेक छ। त्यो फेकसँगै अर्को अडिट पनि तपाईँको त्यस्तै गरेर फेक प्रस्तुत गरिएको छ जो अमान्य छ। यस्तो अवस्था रहेको छ र उहाँहरूबाट यो जुन अनि यो कुनै पनि कुरा ब्याङ्कबाट, कम्पनीको जहिले पनि ब्याङ्कबाट कारोबार गर्नुपर्छ, जो कोहीलाई थाहा छ यो कुरा, तर उहाँहरूले यो ब्याङ्कबाट कारोबार गर्नुभएको छैन। एउटै मान्छेलाई लाख लाख करोड करोड दिनुभएको छ, त्यो के का लागि दिएको, किन लिएको, कुनै निर्णय छैन, कुनै त्यो तपाईँको चाहिँ अनुमोदन छैन, कुनै साधारण सभा पेश गरेको छैन र कुनै ब्याङ्कबाट कारोबार पनि भएको अवस्था छैन। यस्तो खालको लटिबद्ध भद्रगोल भएर हुँदाखेरि पनि ए सच्याउन, यसलाई मिलेर लैजाउन, बगान सकियो बगान बचाउन भनेर हामीले उहाँहरूसँग सल्लाह गर्दा उल्टै यस्ता अघि मैले भने जस्तो धम्किया भाषाहरू आउँछन्। भनेपछि यो न्याय मरेको मुलुक त होइन। त्यस कारणले गर्दा पत्रकार माझ हामीले यो कुराहरू राखेर यसलाई आजका दिनबाट अब हामी फर्दर हामीले चाहिँ विभिन्न चाहिँ निकायहरूमा, उच्च अदालत, सर्वोच्च अदालत अथवा चाहिँ अड्डा, कम्पनी रजिस्ट्रार कार्यालयमा कहाँ कहाँ पुगे हामीले यो न्याय पाउँछौँ, त्यो न्याय खोज्नको निम्ति हामी लागेका छौँ। यसमा सेयर सदस्य साथीहरूले, पत्रकार साथीहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ र हामी सहयोगको अपिल पनि गर्न चाहन्छौँ। र यो 2000 कुनै पनि किसिमको यो बगानमा चाहिँ पूर्ण रूपमा यो जङ्गल काम नभएको, जङ्गल परिणत भइसकेको यो चाहिँ यो हाम्रो चिया बगान सेन्चोलिङ आफै बगान चलाउन नसकेको अवस्थामा सेन्चोलिङ चिया बगान भन्ने चाहिँ अर्को एउटा बगान छेउको रविको उहाँहरूले भाडामा लिनुभएछ। अब हास्यपद कुरा। र त्यो चिया बगानलाई 1 करोड रुपियाँ चाहिँ हामीले पेमेन्ट गरिसक्यौँ भनेर उहाँहरूले रविको त्यसलाई चाहिँ उहाँहरूले भन्नुभएको छ। जब त्यो 1 करोड के का लागि दिएको, कुन ब्याङ्क खाताबाट दिएको, केही पनि छैन। अनि उहाँहरूको त्यो जुन चिया बगान, त्यो रविको चिया बगान मालिकले भन्नुहुन्छ हामीलाई जम्मा जम्मी 3 लाख मात्रै दिएको छ, कहाँबाट 1 करोड रुपियाँ हामीले पाउनु भन्नुहुन्छ। यस्तो सफा झुट बोल्नु भएको छ। अब उहाँ हाम्रा सेयर सदस्य साथीहरू कोही विदेश हुनुहुन्छ, कोही नेपालभित्रै भएको पनि कसैलाई थाहा छैन। त्यसैले यो जानकारी गराउनु हाम्रो दायित्व हो। अन्याय गर्नुभन्दा पनि अन्याय सहनु चाहिँ बढी दोषी हो। त्यस कारणले हामी अन्याय सहनु हुँदैन। यो हामीमाथि परेको अन्यायलाई हामीले चाहिँ यो जुन सेयर सदस्यमाथि परेको अन्यायलाई चिर्नुपर्छ भन्ने हेतुले आज यो हामीले कार्यक्रम गरेका छौँ। पक्कै पनि यसको चाहिँ हामी यो मुद्दालाई जित्नेछौँ र सेयर सदस्य साथीहरूलाई हामी न्याय दिलाउनेछौँ र सँगै देशमा जो एउटा हाम्रो कल्पना हाम्रो अग्रजहरूले सोच्नु भएको छ, परिकल्पना गर्नुभएको छ, त्यो सपना हामी साकार पार्नेछौँ। हामी कानुनी, नैतिक र सत्यताको साथमा लडाइँ लड्नेछौँ र हामी जित्नेछौँ। यति भन्दै म मेरो भनाइ बिट मार्छु। हस्त, धन्यवाद, नमस्कार।
चिया बगान लिमिटेडका आबद्ध रहनुभई यस पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका सेयर सदस्यज्यूहरू र यस पत्रकार सम्मेलनमा आमन्त्रित पत्रकार सञ्चारकर्मीज्यूहरू सबैमा मेरो हार्दिक अभिवादन, नमस्कार। म यहाँ तपाईहरू सामु कम्पनी सञ्चालक प्रक्रिया र विधिमा देखिएका कमजोरीहरूको बारेमा जानकारी दिन उपस्थित भएको छु, जुन यस प्रकार रहेको छ। क, आर्थिक कारोबार ब्याङ्किङ प्रणाली अनुरूप नगरिएको। ख. कतिपय विषयहरू वार्षिक साधारण सभाबाट छलफल गरी पारित गर्नुपर्नेमा आफू खुसी सञ्चालक समितिले गरेको। ग. 2080 सालमा सुझाव समितिले दिएको सुझाव प्रतिवेदन कार्यान्वयन नगरिएको र यो स्पष्टीकरण पनि नदिएको। घ. प्रत्येक वर्षको साधारण सभामा सेयर सदस्यहरूबाट मौखिक रूपमा दिएका सल्लाह सुझावहरूलाई बेवास्ता गरिएको साथै लेखा समितिद्वारा हिसाब किताब चुस्त दुरुस्त राख्न लिखित रूपमा दिएको सुझाव प्रतिवेदनको समेत पूर्ण रूपमा बेवास्ता गरिएको। ङ. हालसम्म पनि कम्पनी सचिवको व्यवस्था नगरिएको। घ. छ. कार्यकारी निर्देशक पदको व्यवस्था गरिएको तर निजको काम कर्तव्य र अधिकारका बारेमा कम्पनीको प्रबन्ध पत्र र नियमावली बमोजिम व्यवस्था नगरिएको। छ. बजार व्यवस्था पनि लथालिङ्ग ढङ्गले चलाइएको। ज. कम्पनीको व्यवस्थापन पक्ष अत्यन्तै फितलो र अव्यवस्थित रहेको। झ. बिल भौचरहरू नराखिएको र भएका बिल भौचरहरू पनि बनावटी भएको। अत माथि उल्लेखित विषयहरू र उल्लेख गर्न नसकिएका कतिपय विषयहरूको सम्बन्धमा हामीले सञ्चालक समितिलाई पटक पटक व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा अवगत गराउँदा पनि त्यसको कुनै सुनवाई नभएको हुनाले हामी कानुनी उपचारमा जान बाध्य भएका हौँ र सोको जानकारी गराउनको लागि यो पत्रकार सम्मेलनको आयोजना गरिएको व्यवस्था स्पष्ट पार्न चाहन्छु। हामीले सर्वप्रथम त यो कम्पनी रेजिस्ट्रारको कार्यालयमा जानुको एउटा पहिलो कारण त उहाँहरूले त्यो विभिन्न माध्यमद्वारा 80 81 79 80 81 को प्रतिवेदनलाई पास गराएर संस्थामा अझ बढी आफ्नो मोनोपोली जमाउनको लागि उहाँहरूले प्रयास गर्नुभएको थियो। त्यसैलाई पहिलोचोटि रोक्नको लागि हामीले 2081 9/28 पहिलो निवेदन अनियमितता तथा व्यवस्थापन समितिले दिएको प्रतिवेदन अनुसार चाहिँ कारवाही होस् भनेर एउटा दियो। त्यसपछि 2021 11/23 दोस्रो निवेदन पनि त्यही सिलसिलामा दिएको छ र त्यसपछि 81 12/5 स्वतन्त्र लेखा परीक्षक नियुक्ति निवेदन पनि दिएको र पछि 82 5/11 चाहिँ 141 सेयर सदस्यहरूको सिग्नेचर गराएर लेखा परीक्षक नियुक्ति गरी पाऊँ भनेर पनि हामीले कम्पनी रजिस्ट्रार कार्यालयमा दियौँ र त्यो सबैको समग्रमा 2082 7/23 गते कम्पनी रजिस्ट्रारको कार्यालयले दुई चार कुराहरू ठहर गरेको छ। त्यसमा त एउटा 79 80 80 81 को प्रतिवेदनलाई जुन ढङ्गले पारित गरेर राखिएको छ त्यो चाहिँ अवैधानिक भयो, त्यो चाहिँ नियमअनुसार नभएको र त्यसलाई पुनः तपाईँहरूले त्यसलाई सच्याई अथवा त्यसलाई सेयरधनी प्लस सञ्चालक समिति सम्पूर्ण बसेर त्यसलाई निर्णय गरेर पठाउनु होला भनेर उहाँहरूलाई त्यो एउटा दिएको छ। त्यसपछि गएर अब जुन रूपबाट व्यवस्थापन समितिको प्रतिवेदन अनि यता लेखा परीक्षण भइराखेको जुन स्वतन्त्र परीक्षकको रूपमा जुन एउटा हामीले स्वतन्त्र लेखा गराउने भनेर भनेका छौँ, त्यसको आधिकारिकताको बारेमा पनि हामीले यसको प्रतिवेदन चाहियो भन्दाखेरि त्यो प्रतिवेदनको कार्यान्वयन हुँदैछ भनेर त्यसलाई कम्पनी रजिस्ट्रार कार्यालयले त्यो विषयमा उहाँहरूले आपसी सहमतिद्वारा सजाउने प्रक्रिया हो, हामीले बोलिरहनु परेन भनेर उहाँहरूले भन्नुभएको छ कम्पनी रजिस्ट्रार कार्यालयबाट। र त्यसपछि अब हामीले स्वतन्त्र लेखा परीक्षकको हकमा पनि लेखा परीक्षण गर्न पाउने भनेर चाहिँ 30-35 दिनको म्याद दिएर उहाँहरूले त्यो पनि उल्लेख गर्नुभएको छ। र अब हामीले यो मुद्दा भनौँ न यसरी जुन 81 9/28बाट सुरु गरिसकेपछि त्योभन्दा अगाडि नै तत्कालीन सञ्चालक समितिका अध्यक्ष, सदस्य, सदस्य सचिव भनौँ न कम्पनी त्यहाँका सिओ केदार घिमिरेसित उहाँहरूसित धेरै पटक पटक हामीले कुरा गऱ्यौँ, उहाँहरूलाई काठमाडौँ पनि बोलायौँ, काठमाडौँ पनि आउनुभयो। त्यसपछि केन्द्र प्रसाई, मणिकुमार भण्डारी लगायत उहाँहरू धेरैजना आउनुभयो। तर जुन रूपमा हामीले औँल्याएका छन् अथवा व्यवस्थापन समितिले जुन रूपमा औँल्याएका कुराहरू छ त्यसप्रति उहाँहरूले व्यवस्था गर्नुभयो। उहाँले के भन्नुभयो भने हामीले यसमा केही गरेकै छैन, हाम्रो सबै ठिक छ भनेर भन्ने। अनि कम्पनी रजिस्ट्रार कार्यालयमा गएर छलफल गर्दा पनि उहाँले पनि त्यो प्रश्नहरू सोद्धाखेरि उहाँहरू चाहिँ अलिकति अलमलमा पनि पर्नुभयो। र त्यसले गर्दाखेरि अब हामीले चाहिँ जे जस्तो हुन्छ, माङमालुङ चिया बगैँचा कम्पनी सबै सेयरधनीको हाम्रो हितको लागि हो। त्यसले गर्दाखेरि यसमा जे जस्तो भए पनि सञ्चालक समितिले गरेका क्रियाकलापहरू जे जति अथवा अनियमितता अथवा जानी नजानी गरेका केही गल्तीहरू छ भने त्यसलाई तपाईँहरूले स्वीकार गर्नुहोस् र त्यसमा के कति रूपमा हामीले त्यसलाई मिलाउन सक्छ, एउटा समझदारीमा आउन सक्छौँ र कम्पनीलाई बचाएर कम्पनीलाई अगाडि बढाउनु पर्छ। र जुन क्षेत्रमा हाम्रो चिया विकास कम्पनी रहेको छ, चिया विकासको हाम्रो फ्याक्ट्री रहेको छ, एकदमै उत्पादन राम्रो विश्व प्रसिद्ध हुन सक्ने अवस्थामा रहेको हुनाले यसलाई चाहिँ जोगाएर र सम्पूर्ण सेयरधनीहरू जसमा त्यसमा कोही सम्पन्न वर्गका होला, कोही विपन्न, कोही निम्न वर्गका, विभिन्न वर्गका जाति सबैले त्यसमा लगानी गरेको छ। यो नडुबोस् र कसैले पनि त्यसलाई व्यक्तिगत व्यवहार सम्पत्तिको रूपमा त्यसलाई उपभोग नगरोस्, त्यसलाई मनोमानी ढङ्गले चलाएर अथवा बेचबिखन गरेर व्यक्तिगत रूपमा लाभ नलियोस् भन्नका खातिर अब सबै सेयरधनीहरूलाई यी कुराहरू थाहा नहुनु पनि सक्छ, तर हामीले समग्र सेयरधनीहरू र त्यसलाई जोगाउनुपर्छ त्यो माङमालुङ चिया विकास कम्पनीलाई भनेर त्यही रूपमा हामी यहाँ काठमाडौँ उपत्यकामा रहेका सञ्चालक सदस्य भन्नाले सेयरधनीहरू सबै एक आपसमा भेला भई सरसल्लाह गरिकन अब हामीले चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयले दिएको निर्णय ठहर र अब यसलाई अब हामीले कानुनी रूपमा कुन कुन बुँदाबाट अब उच्च अदालत जाने बाटो छ, जिल्ला अदालत जाने बाटो छ, अब सम्पत्ति शुद्धिकरण लगायत विभिन्न निकायमा जहाँ भ्रष्टाचारहरू भएका छन् त्यो कुराहरूलाई कुन कुन निकायले त्यसलाई सम्बोधन गर्न सक्छ, त्यसलाई अनुसन्धान गर्न सक्छ, त्यो विषयमा जाने भनेर अब हामीले गऱ्यौँ। यो भन्नुभन्दा अगाडि पनि फेरि हामीले व्यक्तिगत रूपमा यहाँका साथीहरू मैले पनि अब उहाँहरूसित फेरि कुरा गरेँ। उहाँहरू के भन्नुहुन्छ भने होइन तपाईँहरूले ठिक भन्नुभएको छ, अब हामी दुई चार दिनमा आउँछौँ, आएपछि यसलाई सरसल्लाह गरेर हामी बिचमा यसलाई सम्झाउनुपर्छ, यसलाई हामीले सुल्ट्याउनुपर्छ भनेर भन्नुहुन्छ। अनि यो हामीले यो पत्रकार मार्फत, पत्रकार सम्मेलन मार्फत हामीले विषयमा अब हामी चाहिँ बोल्दैछौँ भन्ने कुरा हामीले जानकारी दिएपछि त्यसो गर्दा त झन् माङमालुङ चिया विकास कम्पनीकै बदनाम हुन्छ सर, यस्तो नगरिदिँदा हुन्थ्यो, यो त राम्रो भएन, हामी आउँछौँ, हामी मिलाउन आउँछौँ भन्छ, पत्र लेख्छ अथवा म्यासेज दिन्छ, मान्छे आउने होइन कि होइन भने यसरी उहाँहरूले यो धेरै नै आफ्नो एउटा मनोमालिन्य देखाउनु भएको छ। अब त्यसमा सबै सञ्चालक समितिका सबै छन् भन्ने त होइन, तर दुई चारजना अगुवाहरू छन् जसले उहाँहरूले गर्दा चाहिँ यो कम्पनीलाई धेरै नै एउटा के भन्छ कठिन अवस्थामा र सेयरधनीहरू बिच नै मनोमालिन्यको अवस्था सिर्जना खडा गर्दै गइरहेको हुनाले यसलाई निराकरण गर्नुको लागि अब यो आज हामीले तपाईँहरू सामु विशेष गरी सञ्चारकर्मीहरू सामु यो संवाद डबलीमा आएर यो कार्यक्रम गरेका छौँ। र यस कुरालाई अब यहाँहरूले कुन रूपबाट चाहिँ लगिदिनुहुन्छ, जहाँसम्म लाग्छ सकारात्मक रूपबाट त्यो चिया बगान कम्पनी नबिग्रोस् पनि, त्यो नमासियोस् पनि, र त्यसलाई अगाडि बढाउनुको लागि तपाईँहरूले पनि एउटा नैतिक रूपमा कसरी ती व्यक्तिहरू जसले अहिलेसम्म ढिट गरिरहेका छन् उनीहरूले पनि त्यसलाई सम्झिन बुझुन्, अन्यथा अब कानुनी बाटोमा हामी गइसकेपछि कानुनले जे निर्णय गर्छ त्यसलाई अब हामी स्वीकार गर्छौँ र त्यसको लागि अब हामी अन्तिमसम्म जाने ठाउँसम्म यसमा हामी यसको लागि हामी अगाडि बढ्नेछौँ। र साथै आज यस कार्यक्रममा यहाँहरू उपस्थित भइदिएर हाम्रो कुराहरू सुन्नुभएकोमा यहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद पनि दिन चाहन्छु र संवाद डबलीलाई यो ठाउँ उपलब्ध गराएर राम्रो वातावरणमा हामीले आफूले चाहेको कुरा बोल्न दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
पहिलो कुरो त जो अहिले हाम्रो माङमालुङ चिया बगान लिमिटेडका सञ्चालक समितिमा किरण राई अध्यक्ष हुनुहुन्छ, त्यो पछाडि कार्यकारी निर्देशक केदार लामिछाने हुनुहुन्छ, सदस्यहरूमा केन्द्र प्रसाई, भगवती श्रेष्ठ, मणि भण्डारी, देवेन्द्र रेग्मी र के अरे हरि साम्पाङ। र हरि साम्पाङ चाहिँ उहाँ धेरै पाको पनि हुनुहुन्छ र अशक्त पनि हुनुहुन्छ। उहाँ पहिला स्थापना कालको सेयर सदस्य पनि हुनुहुन्छ र उहाँ लगभग लगभग त प्यारालाइज भएर 2-3 वर्ष हामीले सुन्नमा आयो, 2-3 वर्षदेखिको उहाँ पीडित हुनुहुन्छ र एक्टिभली चाहिँ 6 जना हुनुहुन्छ उहाँहरू। र विशेष गरेर हामी यहाँ के उहाँहरूलाई तपाईँहरू मार्फत भन्न चाहन्छौँ भने हामी उहाँहरूको सँग कुनै पनि हालतमा हाम्रो व्यक्तिगत रिसिभी पनि होइन, कुनै ईर्ष द्वेष ईर्ष्या डाहा केही पनि होइन। तर उहाँहरूको लाई जुन किसिमले जिम्मेवारी लिनुभयो त्यो जिम्मेवारी निर्वाह चाहिँ उहाँहरूले पटक्कै पनि चित्त बुझ्दो गरिदिनु भएन।
त्यही कारणले गर्दाखेरि बाध्य भएर हामीले उहाँहरू 6 जना मात्रै होइन कि त्यहाँ चाहिँ 600 जना मान्छेहरूको आफ्नो रगत पसिना बगाएको पुँजी परेको हुनाले र आजभन्दा अग्रजहरूले जे जे दुःख गरेर स्थापना गर्नुभएको चिया बगान लगभग लगभग त तपाईँहरूलाई अर्को पनि जानकारी गरेर उहाँहरूले नै एकचोटि यसलाई साधारण सेयरमा परिणत गर्ने भनेर प्रक्रिया अगाडि बढाउनु भयो। त्यतिखेर मूल्याङ्कन गर्दा यो बगानको लगभग 6 अरबको त्यतिखेरको उहाँहरूले सम्पत्ति भनेर मूल्याङ्कनदाताहरूले प्रश्न पारेका छन्। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूलाई जोगाउनको लागि हो। यहाँ हाम्रो कुनै पनि रिस, द्वेष, ईर्ष्या, डाहा केही पनि होइन र उहाँहरूसँग हाम्रो केही पनि छैन व्यक्तिगत। तर उहाँहरू एउटा कम्पनीको संवाहकहरू भएको कारणले गर्दाखेरि उहाँहरूप्रति हामीले खोज्ने अधिकार हाम्रो सेयरहरू सदस्यहरूको रहन्छ। त्यही कारणले यो कार्यक्रमको आयोजना गरिएको। त्यसमा पनि अब तपाईँ पत्रकार मित्रहरूले पनि यसलाई सकारात्मक ढङ्गले र यसलाई जसरी हुन्छ मिलापत्र गर्न सक्ने वातावरणहरू चाहिँ बनाइदिनु हुनका लागि र समाचार सम्प्रेषण गरिदिनुको लागि, सत्य तथ्य सम्प्रेषण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र हामीले विशेष गरेर यसमा तपाईँको सुझाव समिति 2080 साल असार 23 गतेको दिन 26औं र 27औं वार्षिक साधारण सभा गरिरहँदा बुद्धेवर राईको संयोजकत्वमा जुन सुझाव समिति बन्यो, त्यो सुझाव समितिले 2080 साल असोज 16 गतेको दिन सञ्चालक समितिलाई प्रतिवेदन बुझाए। त्यो प्रतिवेदनलाई पटक पटक लेखेका कुराहरू पनि उहाँहरूले चाहिँ कुनै पनि हालतमा कार्यान्वयन पनि गर्नु भएन, स्पष्टीकरण दिने काम पनि गर्नु भएन। त्यो कारणले बाध्य भएर 2080 साल तपाईँको चाहिँ 2081 सालको मङ्सिर 6 गतेको दिन चाहिँ दमकमा फेरि हाम्रो चाहिँ 79 80 80 81 को चाहिँ वार्षिक साधारण सभा गर्ने भनेर पहिले वार्षिक साधारण सभा त्यहाँ गर्ने, त्यहाँ त्यही कुरा उठ्यो र त्यो भएपछि त्यहाँ त्यो कुरो मिलेन। त्यो पछाडि फेरि मङ्सिर 15 को दिन गर्ने उहाँहरूले कोसिस गर्नुभयो। मङ्सिर 15 उहाँहरूले आलटाल गरेर कङ्ग्रेसलाई पठाउनु भयो। त्यो पछाडि फेरि त्यहाँ पनि भएन। त्यो पछाडि 26 गतेको दिन फेरि पुस 26 गते, मङ्सिर 26 गतेको दिन, पुस 26 गतेको दिन चाहिँ उहाँहरूले चाहिँ फेरि त्यसलाई नै पुनरावृत्ति गर्नुभयो। त्यो पनि चित्त नबुझिसक्ने हामीले बाध्य भएर हामीले के हो त्यसलाई रोक्न बाध्य भएर कम्युनिस्ट कार्यालय हामीले निवेदन दियौँ र त्यो पछाडि हाम्रो त्यो केस चल्दै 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 आयो। त्यो बिचमा हामीले धेरै प्रक्रिया गऱ्यौँ, त्यो भएन र अन्तिममा हिजो अस्ति आएर कम्पनी रजिस्ट्रार कार्यालयले 2082 साल कार्तिक 23 गतेको दिन चाहिँ आफ्नो निर्णय सुनायो। जुन निर्णय अनुसार चाहिँ अघि हाम्रो वक्ताहरूले भनिसक्नु, हामी जान तयार छौँ। त्यसको लागि त्यो एउटा कुरो सर्टकटमा यही भयो। र अर्को कुरो चाहिँ उहाँहरूले my home my garden भनेर जो एउटा परियोजना ल्याउनु भयो, त्यो परियोजनामा हामीले सुन्नमा आएको अराउन्ड करोड रुपियाँ नै उठाएको छ भनेर भन्ने छ। त्यसमा दुईजना पीडित हाम्रो सेयर सदस्य, पुरानो सेयर सदस्य प्लस त्यसमा पैसा लगानी गर्ने सेयर सदस्य हुनुहुन्छ, जस्तो चाहिँ हाम्रो गोम्बा शेर्पाज्यू र आङ्काजी शेर्पाज्यू उहाँहरू हुनुहुन्छ। उहाँहरूसँग त्यो लगाएको पैसा अहिलेसम्म कहाँ कता के भयो थाहा छैन। त्यसैले गर्दाखेरि यो एकदम म्याक्सिमम रूपमा अपचलन भएको कुरा छ। र त्यस्तै तरिकाले तपाईँको चाहिँ अघि हाम्रो नवल सरले भन्दा भन्दै जस्तो चाहिँ हामीले पैसा उठाउनु भयो उहाँहरूले, जस्तो सेन्चलिङको कुरा, सेन्चलिङमा उहाँहरूले 78 सालमा 1 करोड दिएको उहाँहरूको चाहिँ अडिट रिपोर्टमा लिखित छ, तर त्यो के को लागि दियो थाहा छैन। त्यो पछाडि फेरि उहाँहरूले 79 80 81मा 6-6 लाख प्रत्येक वर्ष 3 वर्ष 18 लाख उहाँहरूले जग्गा भाडा भनेर लेख्नु भएको छ अडिट रिपोर्टमा। तर उहाँहरूको सञ्चालक समितिको अध्यक्ष, सञ्चालक समितिको अध्यक्षलाई सोद्धा 3 लाखदेखि पाएको छैन भन्छ। अब तपाईँको चाहिँ अर्को 2 करोड 14 लाख कति कति समथिङ चाहिँ मजदुरहरूलाई चाहिँ जाला दिएको भनेको छ। अब त्यो पैसा चाहिँ नि उहाँहरूले दिएको न त ब्याङ्किङ सिस्टमबाट गर्नुभएको छ, न कुनै भाउचर छ। उहाँहरूले चाहिँ के भने त्यो गाउँघरमा उहिले नै तमसुक लेखेर चाहिँ स्वीकृत साइन गराएको ल्याब चाहिँ हानेको त्यसै दिनुभएको छ। त्यसले गर्दा व्यवस्थापकीय यति कमजोर छ है, आर्थिक त्यही कमजोर छ। व्यक्तिहरूलाई एउटै व्यक्तिलाई पटक पटक तपाईँको चाहिँ पर्सनल लोन लिए भनेर उहाँहरूले चाहिँ पैसा चाहिँ रिलिज गर्नुभएको छ, दिनुभएको छ होइन। अब त्यो पर्सनल पैसा लिँदाखेरि पब्लिक लिमिटेड कम्पनी जस्तोले पर्सनल पैसा लिँदाखेरि माइन्युट गर्नु पर्दैन होला र के अरे वार्षिक साधारण पारित गर्नु पर्दैन, थोरै होइन फेरि 70-70 लाख छ। त्यसैले गर्दा यो विषयमा हो हरेक कुराहरूमा उहाँहरूको चाहिँ उहाँहरूलाई अनि हामीले दुईवटा पाटोबाट सोध्यौँ, तपाईँहरूलाई प्रश्न दुईवटा पाटो, एउटा पाटो कि तपाईँहरूको यो हामीले जुन यो उहाँहरूसँग जुन यो के अरे चाहिँ बनाउनु भएको छ या कम्युनिस्ट कार्यालय पठाउनु भएको अडिट रिपोर्ट छ, त्यो प्रतिवेदन उहाँहरूलाई सोद्धाखेरि त हामीले फेक बनायौँ भन्नुहुन्छ, डाइरेक्ट त्यसो भन्नुहुन्छ। यो फेक हो भने सक्कली चाहिँ के हो देखाउनुहोस् न भन्यो, अनि सक्कली पनि देखाउन सक्नुहुन्न। सुधार समितिले दिएको प्रतिवेदनमा पनि उहाँहरू कान थुनेर आँखा चिम्लेर बस्नुहुन्छ। अनि त्यस पछाडि फेरि यता माथि कम्युनिस्ट कार्यालयमा पठाएको पनि प्रतिवेदन फेक हो भन्नुहुन्छ, उहाँ डाइरेक्ट त्यसो भन्नुहुन्छ। इभन तपाईँको अर्को त कुरा छोडिदिउँ, अस्ति हामीले कम्पनी रजिस्ट्रार कार्यालयमा गएर वार्ता गर्दाखेरि रजिस्ट्रार र सहरजिस्ट्रारको छेउमा उहाँहरूले त्यसो भन्नुभयो क्या। भने कतिसम्म उहाँहरूको चाहिँ आत्मबल होला, उहाँ कतिसम्म चाहिँ उहाँहरूले चाहिँ निर्लज्जता होला त। भनेपछि यो देशमा कानुन छैन, न्याय छैन, न्यायालय छैन। हामीलाई त ठुलो यो त घोचेको पीडा भयो। त्यसैले गर्दा हामीले उहाँहरूलाई भन्यौँ कि त तपाईँहरूले यो प्रतिवेदन अनुसार सबै कुरो फर्चोट गर्नुहोस्, कि तपाईँ आन्तरिक रूपमा हामीलाई चाहिँ चित्त बुझाउनुहोस् न त, त्यो पनि हामी मानौँला। दुईवटा नसक्ने उहाँहरूको एउटै मात्रै कुरा के छ भन्दैन, हामीले जे गरेका छौँ तपाईँहरूले स्वीकारेर जानुहोस्, जे भनेका छौँ त्यो स्वीकार्नुहोस् भन्नुहुन्छ। भनेको मतलब अहिले तपाईँको लगभग 3 करोड 4 करोड लोन छ, त्यो तिर्दिनु पर्यो हामीले। फेरि 77 सालदेखिको अध्यक्ष भन्नुहुन्छ, 77 सालदेखिको एउटा केही पनि छैन, त्यो हो पनि सबै हामीसँग भिजुलाइज पनि छ, पर्सि न्यायालयमा त्यो सो पनि गरेर देखाउला पनि होइन। उहाँहरू भन्नुहुन्छ चिया यति टिपेको छ, यति बेचेको छ भन्नुहुन्छ, अनि चिया बेचेको पैसा चाहिँ खोइ त? उहाँहरूले त अहिले उहाँ नवल सरले भन्नुभएको जुन हो प्रतिवेदन के अरे जुन डाटा हो, त्यो डाटा भनेको तपाईँको चाहिँ हामीले कपाल कपाल बनाएको होइन, यहीँ तपाईँ उहाँहरूले पठाएको अडिट रिपोर्टको आधारमा कलेक्सन गरेको हो। उहाँहरूले त्यस्तो गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि यो कुनै तर्फबाट पनि, कुनै तपाईँको चाहिँ बाटोबाट पनि, कुनै पनि के अरे तरिकाले चाहिँ हामी चित्त बुझाउने ठाउँ नभएको कारणले गर्दाखेरि हामीले बाध्य भएर न्यायालयको ढोका ढकढकाउनु परेको हो। कि त हामीले अब त्यो छोडेर सबै तपाईँको उहाँले जे भन्नुहोस् त्यो मान्नु पर्यो, होइन भन्दैन हामीले न्यायालयमा जानु बाहेक विकल्प नदेखेर आएको हो। र त्यसैले गर्दाखेरि यहाँहरूले पनि पत्रकारिता अब भनेको तपाईँको चाहिँ सञ्चार माध्यम भनेको देशको चौथो अङ्ग पनि हो। त्यसैले गर्दाखेरि यहाँहरूसँग हाम्रो के विश्वास छ भन्दैन भने यसलाई सही ढङ्गले सत्य तथ्य ढङ्गले सम्प्रेषण गरिदिनुहोस्। यहाँ हामीले कुनै कपोलकल्पित कुनै किसिमको चाहिँ नि मोलाइजा कुनै किसिमको चाहिँ तपाईँ चाहिँ बनावटी कृत्रिम केही पनि ल्याएको छैनौँ। यसमा भोलि हामीले यहाँ जे जति बोल्यौँ यो उहाँहरूले दिनुभएको डाटा र प्रतिवेदनको अनुसार बोलेको हो।
जग्गा चाहिँ 80 रोपनी जग्गा चाहिँ अहिले उहाँहरूले त्यो प्लटिङ गरेर बेच्नुभयो, त्यो चाहिँ कम्पनीको जग्गा हो भन्ने कुरा हो। र अर्को कुरा के हो भन्दाखेरि गिरिबन्धु टी स्टेटमा जसरी नीतिगत भ्रष्टाचार गरियो यसमा पनि त्यसरी नीतिगत भ्रष्टाचार गरेर चिया बगानलाई त्यही रूपमा सिद्ध्याउने प्रयत्न भयो र त्यो टी स्टेटसँगै सम्बन्धित र त्यसैका शाखा सन्तान अथवा त्यसैका चेला चपेटाहरू रहेछन् भन्ने कुरा अहिले अनुसन्धानबाट खुल्यो। त्यसैको त्यसको रोग माङमालुङ चिया बगानमा पनि सर्यो र बचाउनलाई हामीलाई धेरै गाह्रो भइरहेको छ भन्ने कुरा हामीले तपाईँहरू पत्रकार साथीहरूले प्रश्न गर्न खोज्यौँ। र अर्को विषय जुन भाडामा लिएको 5500 रोपनी जग्गा त माङमालुङकै छ, त्यो प्रति र नम्बरी गरेर अर्को फेरि उहाँहरूले त्यहाँमाथि थप्नु भएछ रविको चाहिँ 1500 रोपनी भाडामा ल्याएर त्यो पनि हामी चलाउँछौँ भनेर उहाँहरूलाई चाहिँ भाडामा लिजमा लिनुभएछ र त्यो लिज बापत 1 करोड पैसा दिएको पनि देखाउनु भएको छ। फेरि वार्षिक रूपमा उहाँहरूले 18 करोड, उहाँले अघि भन्नुभयो 18 लाख रुपियाँ भाडाको पनि तिरी पनि रहनु भएको छ। यसरी हामीलाई सेयर सदस्यहरूलाई रणभुल्लोमा पार्नुभयो उहाँहरूले र उहाँहरूले चाहिँ त्यो रूपले चाहिँ यसमा आर्थिक हिनामिना गरेर सम्पूर्ण रूपमा चाहिँ माङमालुङ चिया बगानलाई ध्वस्त गिरिबन्धु टी स्टेट जस्तै प्लटिङ गरेर बेच्ने उहाँहरूको योजना रहेछ। त्यो योजना अलिक हामीले समयमै थाहा पाएर यो रोक्नको निम्ति हामी प्रयत्न गरिरहेका छौँ। त्यसकै लागि हामीले साथ सहयोग तपाईँहरूको मागेर पत्रकार सम्मेलन गरेका हौँ। यसरी बुझिदिनु हुन अनुरोध गर्छु।
जस्तै कारबाहीको कुरा छ नि, संस्थामा राख्न नमिल्ने व्यक्तिको नाममा लगियो, व्यक्तिले प्लटिङ गरेर बेच्न थाहा लागेपछि तपाईँले थाहा पाउनु भएन त।
हजुर,
अब कारबाहीको कुरा चाहिँ तपाईँहरूको व्यक्तिलाई कारबाही कि संस्थालाई? जस्तै संस्थाको प्रोपर्टी व्यक्तिको नाममा लग्दाखेरि त संस्था पनि जिम्मेवार होला नि त, संस्थामा मान्छेहरू होला नि त। अब तपाईँहरूको माग चाहिँ के, व्यक्तिलाई कारबाही हुनुपर्ने कि संस्थामा हिजो दिने मान्छेलाई?
हो हाम्रो चाहिँ त्यो होइन संस्थामा हिजो चितवन राई र अर्को एकजना कोषको नाममा थियो त्यो जग्गा। अहिलेको कार्यकारी निर्माण के अरे जुन अहिलेको हुनुहुन्छ केदार लामिछाने, उहाँले 15 रोपनी जग्गा आफ्नो नाममा लिनुभएछ, फेरि व्यक्ति त्यहाँ सार्नु भएछ। त्यो सम्पत्ति कम्पनीको हो, कम्पनीको पैसा हो त्यो लागेको हो। तर टेक्निकल कारणले गर्दाखेरि कम्पनीमा ल्याउनु पर्ने जुन जग्गा छ त्यो चाहिँ उहाँहरूले व्यक्तिगत रूपै बाहिर बाहिर प्लटिङ गरेर बेच्नुभयो। त्यो चाहिँ सम्पत्ति चाहिँ माङमालुङ चिया बगानको। त्यस कारणले माङमालुङ चिया बगानको जो सञ्चालकले कम्पनीमा अब ल्याउनु पर्ने जग्गा चाहिँ उहाँहरूले व्यक्तिको लगेर उहाँ प्लटिङ गरेर बेच्नुभयो। त्यस कारणले अब हाम्रो कारबाही भनेको चाहिँ उहाँहरू जो सञ्चालकहरू मिली भगतमा उहाँले जो घोटाला गर्नुभयो, जुन खराब झ्याप बनाउनु भयो, त्यसका विरुद्धमा हो। र हामी उहाँहरूलाई जो सञ्चालक समितिलाई कारवाही हुनु पर्यो र त्यो असल उपर गर्नु पर्यो र त्यसको लागि हामीले सिधासिधी कुरा गरेर प्रस्ताव राख्दा उहाँहरूले मान्नु भएन। अब हामी कानुनी वैधानिक बाटाहरूमा गएर हामी सबै कुराको जुन 15 करोड त्यो बाहेक पनि त हामीसँग अरू पनि त उहाँहरूले चाहिँ सबै यो नक्कली भौचर बिलहरू बनाएर जो चाहिँ उहाँहरूले चाहिँ सबै 15 करोड बराबरको जुन हिनामिना गर्नुभएको छ त्यो असुल उपर पनि गर्ने र कानुन बमोजिम विभिन्न ठाउँहरूमा भने अड्डा, अदालत, अख्तियार, सम्पत्ति शुद्धिकरण कहाँ कहाँ होला नि त निकायहरू, त्यो निकाय सबै ढोका चाहिँ ढकढकाउनको निम्ति हामी तयार भएर तपाईँहरूको बिचमा यो सार्वजनिकरण गर्नलाई हामी आइपुगेका हौँ।
विशेष यस्तो हो, यसमा चाहिँ अब यहाँ सबैलाई थाहा छ, कम्पनी भनेको एउटा व्यक्ति हो होइन, जसले गर्दाखेरि कम्पनीको जम्माजम्मी पब्लिक कम्पनीको पनि प्राइभेट कम्पनीको जम्माजम्मी पहाडी एरियामा 80 रोपनीभन्दा माथि जग्गा राख्न पाइँदैन। तर यसलाई चाहिँ प्रक्रियागत रूपमा विधि पुर्याएर हो भने चाहिँ कम्पनीहरूको नाममा फेरि सम्पत्ति पठाउन पाइन्छ। त्यही अवसर बनाएर त्यही के अरे सुविधालाई लिएर, मलाई ठ्याक्कै डेट थाहा छैन, उहाँ हाम्रो उहाँ चाहिँ क्याप्टेन, उहाँ चाहिँ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ उहाँलाई थाहा छ। त्यतिखेर चाहिँ उहाँ हुनुहुन्छ र अर्को एकजना शम्भु श्रेष्ठ भन्ने अग्रज पनि हुनुहुन्छ, उहाँ त्यतिखेर चाहिँ उपसचिव हुनुहुन्थ्यो त्यो के अरे कम्पनीको सेयर सदस्य। र उहाँहरू मिलेर के गर्नुभयो भनेदेखि भने त्यतिखेर चाहिँ राज्यले दिएको जुन पाएको जुन सेवा हो, सुविधा हो, त्यो सेवा सुविधालाई चाहिँ उपभोग गरेर, कानुनलाई उपभोग गरेर उहाँहरूले चाहिँ माङमालुङ चिया बगानले 800 रोपनीसम्म जग्गा आफ्नो नाममा पास गरेर राख्न सक्ने भनेर चाहिँ उहाँहरूले चाहिँ यहाँ मन्त्रालयबाट पारित गराउनु भएको छ। पारित गराइसकेपछि त्यस पछाडि जति पैसा थियो माङमालुङ चिया बगानसँग जति पैसा थियो त्यो कम्पनीसँग पैसा भएको पैसाले सबै लिनुभयो। पछि तर त्यसपछि पैसा सकियो, पैसा सकिएपछि चाहिँ त्यो पछाडि फेरि पैसा चाहिँ उठ्ने क्रम जारी रह्यो, आयो सम्पत्ति चाहिँ आयो, अब सेयरबाट आयो होला, जे हरेक गरेर आयो। त्यसरी आइसकेपछि चाहिँ अब पैसा त भयो, अब फेरि जग्गा किनेर माङमालुङ राखौँ भन्दा त त्यो टाइम फेरि सिद्धियो। हामीले जुन माङमालुङ चिया बगानले 800 रोपनी जग्गा यो अवधिभित्रमा किनेर राख्न सक्नेछ भनेर जुन समय थियो त्यो सकियो। त्यो सकिसकेपछि अब के गर्ने त पैसाले भन्दा त्यतिखेरको तत्कालीन केन्द्रीय के अरे चाहिँ कार्यकारी निर्देशक जितमान राई र के अरे चाहिँ अर्को चाहिँ डिएन राई, अर्को चाहिँ पदम सुन्दर राई, उहाँहरूको नाममा चाहिँ किनेर राखौँ, उहाँहरू सञ्चालक समितिको सदस्यहरू हुनुहुन्थ्यो त्यतिखेर भनेर चाहिँ उहाँहरूले माइन्युट गरेर त्यही भएर उहाँहरूको नाममा चाहिँ किनेर राख्नु भएको रहेछ। त्यसरी गरिने अहिले जस्तो केदार लामिछाने तपाईँको चाहिँ सहकारी योसमा चाहिँ अर्को 5 रोपनी के गरेर अरू पनि अझै छ व्यक्तिहरूको नाममा छ होइन। अनि त्यसमध्येमा चाहिँ पछिबाट यता हामीले चाहिँ कम्पनीमै ल्याउनुपर्छ, त्यो बगानको नाममा ल्याउनुपर्छ, चाहिँ राख्नु मिल्दैन भनेर पटक पटक हामीले एजिएममा कुरा नउठाएको होइन, उठायौँ। तर उठाउँदै पनि फेरि के गर्नुभयो, अब जितमान राईहरू, पदमसुन्दर राईहरू, डिएन राई त बितिसक्नुभयो, जितमान राई पदमसुन्दर राईहरू पनि छोड्नुभयो। त्यस पछाडि हाम्रो केदार लामिछाने ग्रुप आयो। त्यो आइसकेपछि उहाँहरूले चाहिँ के गर्नु, धन्यवाद यहाँको प्रश्नको लागि। यहाँले उठाउनु भएको कुरा एकदमै सही छ र हामीले लगभग तपाईँको हाम्रो 26औँ र 27औँ साधारण सभा भनेको चाहिँ 76 77 र 77 78 र 78 79को हो। 26औँ र 27औँ साधारण सभा भनेको चाहिँ 2 वर्षसम्म उहाँहरूले साधारण सभा गर्नु भएन। नगरिसकेपछि आएर 2080 साल असार 23 गतेको दिन 26 र 27औँ साधारण सभा एकैचोटि गर्दाखेरिको अवस्थामा नै यो कुरा उठेको। त्यतिखेरै नै त्यो कुरा उठेको कारण र त्यो विषयहरू धेरै उठेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति गरमागरम बहस र बेस छलफल भएको कारणले गर्दाखेरि यावत कुराहरूको समस्या देखेपछि यसलाई चाहिँ अब के गरी चाहिँ अगाडि बढ्ने भन्दा उहाँहरूसँग बसेर त्यतिखेर अब भनौँ अहिले उहाँहरू हुनु सञ्चालक समितिसँग बसेर सेयर सदस्यहरू बसेर साधारण सभाबाट नै व्यवस्थापकीय सुझाव समिति गठन गरिएको र यो सुझाव समितिले ल्याएको जे प्रतिवेदन हुन्छ त्यसलाई हामी स्पष्टीकरण पनि दिनेछौँ र कार्यान्वयन गर्नेछौँ भनेर माइन्युट गरेर वचनबद्ध भएर उहाँहरू बुद्धिबहादुर राईको संयोजकत्वमा जम्मा 5 जना हुनुहुन्छ उहाँहरू। त्यसमा अरुण थापा, अरुण अधिकारी, जीवराज भट्टराई, कृष्ण थापा र छत्र राई, 5 जनाको चाहिँ उहाँहरू एकदमै उहाँहरूको फेरि उहाँहरूको उतै हो बसाइ पनि, त्यही भएर उहाँहरू फेरि सुरुवातदेखि नै लाग्नु, उहाँ चाहिँ एकदम सुरुवातदेखि लाग्नु। त्यसैले गर्दा उहाँ अब अहिले 86 वर्ष पुग्नुभयो, उहाँ यस्तो हुनुहुन्छ बिचरा, उहाँलाई यति तनाव छ, उहाँलाई यति पीडा छ होइन, कस्तो थियो कस्तो बनाइएको थियो अहिले कस्तो भयो भनेर उहाँ कति रातसम्म सुत्न सक्नु भएको छ। त्यही भएर उहाँहरूले गएर शारीरिक रूपमा फिजिकल्ली त्यहीँ नै गएर पुरै त्यहाँको मजदुरहरूसँग अपन सबैसँग बसेर अनि त्यो प्रतिवेदन बनाउनु भएको। तर त्यो प्रतिवेदन तपाईँको चाहिँ असोज 80 सालको असोज 16 गते बुझाएको, 10 गते बुझाएको, के उहाँहरूले के टेप पुच्छर लाउनु छ, त्यो पछाडि नगएर अन्तिममा गएर हामीले 81 साल पुसको के अरे चाहिँ कति गते 9 गते चाहिँ हामीले चाहिँ सुरुमा कम्प्युटर कार्यालय बाध्य भएर हामी निवेदन हाल्नु परेको यो हो अवस्था। हामी सुस्ताएको पनि छैनौँ। हामीले चाहिँ किनभने एकैचोटि अब हामी एउटै घरको व्यक्ति हो नि त, सुरुमै झगडा गर्ने सुरुमै वाद विवाद गर्ने कुरो त आएन। अझै पनि हामी उहाँहरूसँग एकदमै हाम्रो सहकार्य गर्ने, सौहार्द वातावरणमा बसेर समाधान गर्ने त हाम्रो मनसाय छँदैछ नि। तर उहाँहरू कुनै पनि टसमसै हुनुहुन्न, माने मान नमाने जे गर भन्ने किसिमले त भएन। त्यही कारणले बाध्य भएर हामीले यो देशमा न्याय त मरेको छैन, कानुन त मरेको छैन, त्यसैले गर्दा अन्तिम भनेको हाम्रो न्यायालय नै हो भनेर हामी न्यायालयमा जानको लागि भन्दा अगाडि यहाँहरूलाई यस विषयमा स्पष्टीकरण गरौँ, किन गइरहेछ भन्ने विषय र विशेष गरेर यहाँहरूलाई म के अवगत गराउँछु भने गराउन चाहन्छु भने यहीँबाट हाम्रा जति पनि सेयर सदस्य साथीहरू हुनुहुन्छ, सेयर सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा मनोगत रूपमा र भावनात्मक रूपमा हरेक रूपमा उहाँहरूले चाहिँ म्यानिपुलेट गर्नुभएको छ। उहाँहरूले यो कुरा सुनेर बुझेर मात्रै अगाडि उहाँहरूलाई सपोर्ट गर्ने कि अथवा चाहिँ स्पष्टीकरण खोज्ने उहाँहरू आफूले निर्णय गर्नुहुन्छ। किनभने आफ्नो अधिकारको कुरा चाहिँ आफूले खोज्नु पर्यो नि त, अरूले ल्याइदिने होइन। त्यसैले गर्दा हामीलाई सपोर्ट गर्नुहुन्छ कि ठिक छ, सञ्चालक समितिले नै भनेको सबै कुरा मान्छौँ, हामी पैसा तिर्छौँ भने उहाँहरूलाई फेरि हाम्रो छेकबार छैन। उहाँहरू जानुहोस्, पैसा तिर्नुहोस्, उहाँहरूले जे गर्नुहुन्छ तमसरण गर्नुहोस्, होइन। एउटा कुरा कानुनमा के भन्छ भने अन्याय गर्नुभन्दा अन्याय सहन चाहिँ महापाप हो भन्छ। त्यसैले हामी चाहिँ अन्याय चाहिँ अलिक नसहने पऱ्यो, त्यति मात्रै हो। तर उहाँहरूसँग हाम्रो कुनै गरेको छैन। धन्यवाद।
कार्यक्रमको अध्यक्षज्यू माङमालुङ चिया बगान लिमिटेडमा आबद्ध रहनुभई यस पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका शेर सदस्यज्यूहरू र यस पत्रकार सम्मेलनमा आमन्त्रित पत्रकारज्यूहरू सबैमा नमस्कार गर्दछु। म यहाँ माङमालुङ चिया बगान कम्पनी लिमिटेड माङ्सेबुङ 6 चिसापानी पञ्चमी इलाममा सञ्चालित चिया बगानको अनियमितता सम्बन्धमा व्यवस्थापकीय सुझाव समितिले तयार गरेको प्रतिवेदन 2080मा सम्बन्ध 80का सम्बन्धमा यहाँहरूलाई संक्षिप्त रूपमा जानकारी गराउन गइरहेको छु, जो यस प्रकार रहेको छ। यसको संयोजक म हो। एक नम्बरमा कम्पनीको 28औं साधारण सभाले गठन गरेको व्यवस्थापकीय सुझाव समितिले बगानको अनुगमन, अध्ययन र अनुसन्धान गरी मिति 2080 साल असोज 10 गते सञ्चालन समिति समक्ष 22 बुँदे प्रतिवेदन पेश गरिएको थियो। दुई नम्बरमा उपरोक्त प्रतिवेदनमा कम्पनीमा भएको आर्थिक अनियमितता, व्यवस्थापन, सञ्चालन तथा विधि र प्रक्रियाका सम्बन्धमा भए गरेका कमी कमजोरी औँलाउँदै सोको स्पष्टीकरण र कार्यान्वयन गर्न सुझाव पेश गरिएको थियो। तीन नम्बरमा सुझाव समितिले प्रतिवेदन पेश गरिसकेपछि हामी शेर सदस्यहरूले समेत उक्त सुझावलाई कार्यान्वयन गर्न सञ्चालक समितिलाई पटक पटक तागेता गर्दा समेत सञ्चालक समितिले व्यवस्था गरेको कारण बाध्य भएर सोको समाधानका लागि कानुनी उपचार खोज्न बाध्य भएको जानकारी दिन यो पत्रकार सम्मेलन आयोजना गर्ने तहमा पुगेको हो। अब यहाँनिर हामीले, म संयोजक हो, 5 जनाको समिति थियो, अरू 4 जना छ, आउनु भएन यसपालि। र हामीले त्यो हाम्रो प्रतिवेदन बुझायौँ।
बुझाएर केही वास्तै गर्दैन सञ्चालक समितिहरू। अनि 2-3 महिना पुगेपछि मैले केदार लामिछानेलाई फोन गरेर, भाइ हाम्रो प्रतिवेदन सम्बन्धी तपाईँहरूको के हुँदैछ समितिमा भन्दाखेरि हुँदैछ दाइ हुँदैछ भन्यो। अनि एकैचोटि 13 महिना पछाडि 2081 8 15 गते 28औँ साधारण सभा हुन्छ भनेर पत्र आयो। हामीले प्रतिवेदन पेश गरेर चाहिँ 26औँ र 27औँको के अरे त्यसले चाहिँ राम्रो हिसाब किताब आय व्यय राम्रो नभएको त्यो प्रतिवेदन बुझाएको। र हामीले त्यो मङ्सिर 15 गते 2081 मङ्सिर 1 गते हामी भेला भयौँ, सबै सदस्यहरू भएन। अनि हामीले हाम्रो प्रतिवेदन पछि जानकारी गर्नुपर्छ के गरेछ भन्दाखेरि उनीहरूले जानकारी गरेर मागेन। अनि जानकारी हुनुपर्छ भन्दाखेरि चाहिँ निकै झगडा जस्तो भयो। अनि त्यो दिन क्रम पुगेन। अनि अर्को पुस 6 गते 2081 पुस 6 गते हाम्रो बैठक गर्ने भने। अनि खासै भन्यो त्यहाँनिर चाहिँ अलिकति चासो गरेर उफ्रिने चाहिँ बुद्धिबहादुर छ, अरू छैन। अनि मैले काठमाडौँको साथीहरू हिमाल साहबलाई मैले फोन गरेर लु काठमाडौँको साथीहरू चाहिँ पुस 6 गते साधारण सभा हुँदैछ, त्यहाँ साथीहरूले लिएर आउनु भनेर मैले भने। र यहाँदेखि चाहिँ 10 जना जानुभयो, जो पहिलादेखि खटिराख्नु भएको छ यहाँ उपस्थित हुनुहुन्छ अहिले होइन। 10 जना आउनुभएको छ र भएर मेरो घरमा लगेर बगानको विषयमा सम्पूर्ण कुरो मैले के गरेँ, उहाँलाई चाहिँ ब्रिफ गरेँ। अनि त्यहाँदेखि यहाँ चाहिँ हिँड्ने मना गरेको छैन मैले पनि भने किन म त्यहाँ सुरुदेखि लागेको छु। म त्यहाँ आर्थिक त्यो विषयमा धेरै चासो दिन्थेँ। म युकेमा 2064 साल जानुपर्ने भयो हाम्रो यसो आन्दोलनको लागि। र त्यहाँनिर चाहिँ मैले हिसाब गर्दा 3 करोड 53 लाखले त्यत्रो ठुलो कार्यक्रम गरेको छु। तिनीहरूले चाहिँ करिब करिब 9 करोड 10 करोड पैसा ल्याएको छ, केही गरेको छैन। र त्यहाँदेखि गरेपछि हामी 6 गते मिटिङमा गयौँ। तल गएपछि अनि त्यहाँदेखि चाहिँ कुरा उनीहरूको सञ्चालन गर्यो र हाम्रो प्रतिवेदनपछि हामी आवाज उठायौँ। र केदार लामिछानेले ट्याउ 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 गरेर लिखित के अरे हामीले पेस गर्यो, केही अत्तो पत्तोको कुरा गर्यो। र मैले डिटेलमा मैले अन्दाजी के अरे यहाँ सबै कुरो मैले भनेको भने मैले होइन, हाम्रो करिब करिब 9 करोड 21 लाख रुपियाँ चाहिँ उनीहरूको के अरे जिम्मामा थियो, तर काम केही गरेको छैन होइन। त्यस्तो भयो। त्यहाँदेखि चाहिँ के भन्यो त्यो समितिले चाहिँ होइन तिमीहरूको हिसाब किताब चाहिँ के हो, यो समितिले चाहिँ के हो केले लिएन। ल सिएलाई नियुक्ति गरेर सिएलाई हिसाब हेर्ने भन्यो, अडिटर होइन सिएलाई हिसाब गर्ने भन्यो। अनि हामी सहमति भयौँ। हाम्रो त्यहाँनिर चाहिँ अरुण अधिकारी नेपाल ब्याङ्कको के अरे म्यानेजर पेन्सनर हो र मेरो दुईजनाको रोबरमा हेर्ने भन्यो। र 26 गते पुस 26 गते के हुन्छ रिपोर्ट ल्याउँछ, अनि त्यहाँ रिपोर्टमा चाहिँ त्यहाँ सहमति गर्ने भन्यो। त्यसै भन्छ हामी मान्दै गयौँ, हामी शेर सदस्य गयो त्यो सञ्चालक समितिले। र त्यो दिन चाहिँ हाम्रो काठमाडौँ टोलीलाई बोलायौँ हामी। अनि गरेपछि त्यहाँ चाहिँ सिए नै आएन, देखाउँदै देखाएन, उसले नै नदेखाउनु भनौँ कि के भनौँ, सिएले हिसाबै देखाएन हामीलाई। गरेपछि हामीलाई लन्डाउँदैछ, त्यसैले हामी कानुनी उपचार जानुपर्छ भनेर काठमाडौँ टोलीलाई चाहिँ अनुरोध गरियो र यहाँसम्म ल्याएर यहाँसम्म गरेको चाहिँ हाम्रो काठमाडौँ टोलीले चाहिँ गरिराख्नु भएको छ। र यसमा चाहिँ हामी कानुनी उपचारमा चाहिँ जाँदैछौँ र त्यसको लागि चाहिँ हामी के अरे कस्तो हुन्छ भविष्यले जान्दछौँ। र यहाँसम्म आएपछि हामी कानुनी रूपमा छ। अब त्यहाँदेखि त्यहाँको कुरा चाहिँ भोलि जानकारी हुन्छ। के भयो भनेदेखि चाहिँ हाम्रो वेलान त थुप्रै छ जग्गा, र हामीले चाहिँ 800 रोपनी चाहिँ किन्न पाऊँ भनेर रेजिस्टर कार्यालयमा निवेदन दिएको थियौँ। अनि निवेदन दिएपछि उनीहरूले चाहिँ यति मितिसम्म तिमीले किनिसक्नु भन्ने पत्र थियो हो। अनि हामीले 600 अन्दाजी कति किनेछौँ, म्याद सकिहाल्यो। म्याद सकेपछि पछि हाम्रो पैसा भयो अनि नम्बरी जग्गा पनि पायौँ हामीले। अनि अहिले चाहिँ व्यक्तिको नाममा किनिराख्ने, पछि पुगेपछि त्यहाँदेखि चाहिँ कम्पनीमा पास गर्ने भनेर त्यसो राखेको थियौँ। खास त्यो जग्गाको विषयमा त्यो चाहिँ समस्या थियो। हजुर यति छ, धन्यवाद।
यहाँ सम्पूर्ण पत्रकार मित्रहरू, मञ्चमा आसीन हाम्रो वक्ताज्यूहरू, उपस्थित हाम्रो शेरधनी सदस्यज्यूहरू, यो भनेको विशेष गरेर यो अहिले हाम्रो व्यक्तिको लगानी भए तापनि यो भनेको एउटा राष्ट्रिय सम्पत्ति हो। एभरग्रिन त्यो जुन माङमालुङ चिया बगानमा तपाईँहरू जानुभयो भने तपाईँ त्यहाँबाट फर्किनु माग्नु मन लाग्दैन। त्यसले गर्दा यस्तो राम्रो पूर्वाञ्चलको एकदमै हाई अल्टिट्युडमा भएको चिया बगान, सबै बगानमा हुनुपर्ने सम्पन्न भनौँ चिजहरू भएको आफ्नै फ्याक्ट्री, आफ्नै बगान हो कि दिनमा हजारौँलाई रोजगारी दिनु सक्ने खालको चिया बगान भनेको हाम्रो नेपालको सायद यो दोस्रो या तेस्रो नम्बरमा पर्छ। त्यसले गर्दाखेरि यसलाई बचाएर राख्नुको लागि यहाँहरूले पनि आफ्नो आफ्नो प्रकारले हाम्रो सेयरधनी सदस्यज्यूहरू सबै कानमा तेल लगाएर बसेका छन्। त्यसले गर्दा यहाँहरूले आफ्नो माध्यमबाट आँखामा प्रत्येक सेयरधनी सदस्य या पब्लिकको आँखा आँखामा र कानमा कान कानमा पुऱ्याइदिनुको लागि अवश्य पनि यहाँहरूले समाचार सम्प्रेषण गरिदिने अनुरोध गर्छु।